सृष्टि शर्मा, मदरल्यान्ड नेपाल युट्युब च्यानलमा सबैलाई स्वागत गर्दछु। मार्च महिनामा होली अर्थात् फागु पूर्णिमा, सबै नेपालीहरूले विभिन्न रङहरूसँग खेल्दै होली मनाए र यहाँ अमेरिकाको विभिन्न सहरहरूमा पनि नेपालीहरूले आआफ्नो तरिकाले होली मनाएका छन्। मार्च 20, 2011मा स्याक्रामेन्टो स्थित नाफ्काको कार्यकारी समितिको पुनर्गठन, जसमा अध्यक्ष प्रज्वल बज्राचार्य, उपाध्यक्ष तारा बराल, सचिव सुरेन्द्र अधिकारी, कोषाध्यक्ष कृष्ण गौतम र सदस्यहरूमा श्री बासु ढकाल, निर राई र विशु दाहाल रहनुभएको छ। मार्च 12मा एउटा दुखद घटना घट्यो। क्यालिफोर्नियाको वुडल्यान्ड निवासी वर्ष 45की निला दाहाल र उहाँकी एक फिलिपिनो साथी कार दुर्घटनामा परी निधन हुनुभएको छ। सोही दुर्घटनामा परी घाइते हुनुभएकी श्रीमती रञ्जना पोखरेलको युसी डेभिस हस्पिटल स्याक्रामेन्टोमा उपचार भइरहेको छ। उहाँलाई हामी शीघ्र स्वास्थ्य लाभको लागि भगवानसँग प्रार्थना गर्दछौँ र उहाँहरूको लागि नाफ्काको आह्वानमा आर्थिक सहयोगको सङ्कलन गरिएको थियो, जसमध्ये मदरल्यान्ड नेपालको तर्फबाट अनिल पाण्डे, नारायण बस्नेत, सज्जन पाण्डे लगायत अन्य विनोद तिवारी, प्रकाश बस्नेत, मेघराज थापा, अमृत थापा, गौरव घिमिरे, रामराज पोखरेल, नारायण सोमनामी, सङ्गम रावत, विक्रम थापा, जितेन्द्र निरौला, खड्गबहादुर बस्नेत, तारा घिमिरे र जीवन तुलाधर हुनुहुन्छ। मार्च 13मा नेपाली जनसम्पर्क समिति क्यालिफोर्निया तथा अन्य 10 स्थानीय नेपाली सङ्घ संस्थाको सहभागितामा पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका संस्थापक नेता स्वर्गीय कृष्ण प्रसाद भट्टराई तथा प्रसिद्ध साहित्यकार डायमन्ड शमशेर राणाको संयुक्त श्रद्धाञ्जली सभा गरिएको थियो। र साथसाथै 19 मार्चमा बेलमन्डमा डेमोक्रेटिक फोरमले सन्त नेता स्वर्गीय कृष्ण प्रसाद भट्टराईको 13औं दिनको पुण्यतिथिका अवसरमा श्रद्धाञ्जली सभाको आयोजना गर्यो। उक्त सभामा विभिन्न सङ्घ संस्थाका पदाधिकारी तथा समाजसेवीहरूले आफ्नो मन्तव्य राख्नुभएको थियो। साथै नेपाली जनसम्पर्क समिति न्युयोर्क च्याप्टरद्वारा पनि सन्त नेता स्वर्गीय कृष्ण प्रसाद भट्टराईको श्रद्धाञ्जली सभा आयोजना गरिएको कुरा महासचिव विकास विष्टबाट जानकारी भएको छ। मार्च 11मा जापानमा गएको महाभूकम्प र सुनामी प्रभावित क्षेत्रको सहयोगको लागि एनआरएन जापानका अध्यक्ष लालबहादुर केसी र महासचिव जिज्ञान कुमार थापाले आह्वान गर्नुभएको थियो र साथै the white John California र एनएएनसीले सहयोगको लागि आह्वान गरेको छ। मदरल्यान्ड नेपालको तर्फबाट पनि सहयोग गर्नुहुन विनम्र अनुरोध गर्दछौँ। एक बहादुर नेपाली सर्जन दीप प्रसाद पुनले बेलायती सेनाको दोस्रो सर्वोच्च पदक कन्स्पिक्युअस ग्यालेन्ट्री क्रस पाउनुभएको छ। उहाँलाई यो पदक अफगानिस्तानमा तालिबान विरुद्ध एक्लै लडेर बहादुरी देखाइए बापत दिइएको हो। यो पदक बेलायतको भिक्टोरिया क्रस पछिको सबैभन्दा ठुलो पदक हो। हामी सम्पूर्ण बे एरियावासी नेपालीहरूको तर्फबाट उहाँलाई बधाई दिन चाहन्छौँ। मार्च 26मा अन्तर्राष्ट्रिय महिला दिवसको उपलक्ष्यमा एनएएनसीको तर्फबाट सान फ्रान्सिस्को ओम मण्डला हलमा गरिएको थियो। मार्च 27मा 2138 खरायो वर्ष शेर्पाहरूको महान चाड लोसार सोनामा क्यालिफोर्नियामा भव्यताका साथ मनाइयो। यी थिए मार्च महिनाका समाचारहरू। अब लागौँ बिजनेस अफ the मन्थतिर।
नमस्कार, म विनोद तिवारी मदरल्यान्ड नेपाल युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। आज हामी बिजनेस अफ the मन्थमा विद्यार्थी क्षेत्रबाट एकजना विद्यार्थीको हामी अन्तर्वार्ता लिन गइरहेका छौँ। उहाँ हुनुहुन्छ।
नमस्ते, म प्रकाश बस्नेत, नेपालको सिन्धुपाल्चोक जिल्लाको बाह्रविसे भन्ने ठाउँबाट मुवा कोमलमाया बस्नेत र बुवा खड्काबहादुर बस्नेतको कान्छो छोरा हुँ।
प्रकाश भाइ, तपाईँ विद्यार्थीको रूपमा अमेरिका कहिले आउनुभएको थियो?
दाइ, म ज्यान 2008मा अमेरिकाको क्यालिफोर्निया स्टेटको ओकल्यान्ड भन्ने सहरमा 2008मा लिङ्कन युनिभर्सिटीमा आएको हुँ।
अनि तपाईँको मेजर सब्जेक्ट कुन सब्जेक्टको अध्ययनको सिलसिला अथवा मेजर सब्जेक्ट चाहिँ नि कुन हो?
मेरो विशेष गरी म बिजनेस एडमिनिस्ट्रेसन र अकाउन्टिङ गर्छु भनेर यहाँ आएको हुँ र अहिले चाहिँ म बिजनेस एडमिनिस्ट्रेसनमा नै मेजर गरिरहेको छु।
अब अमेरिकामा हरेक वर्ग र तबकाका मान्छेहरू आउँछन् र त्यसमा विद्यार्थी त एउटा महत्त्वपूर्ण रूपमा शिक्षा आर्जन गर्ने थलो अमेरिका छ र धेरैले अमेरिकालाई सपनाको संसार जस्तो सोचेका हुन्छन् र तपाईँ एक विद्यार्थीको रूपमा अमेरिका आएर अध्ययन गर्दै हुनुहुन्छ र तपाईँ विद्यार्थी भएर अमेरिका आउँदा र तपाईँको अध्ययनको सिलसिलामा यो अमेरिकामा विद्यार्थीले भोग्न परेका समस्याहरू, दुःखका दिन र अध्ययन गरेर तपाईँले एउटा अनुभव बटुल्दा सुखको क्षणहरू केही?
मलाई के लाग्दछ भने अमेरिका होस् या जुनसुकै मुलुकमा पनि गएर पढ्न अनि केही मात्रामा काम गर्न अवश्य गाह्रो हुन्छ। र नेपालमा हुँदाखेरि हामी पढ्दाखेरि चाहिँ बुवा आमासँग बसेको हुन्छौँ, त्यो कारणले गर्दाखेरि उहाँले सबै किसिमको कुराहरू उहाँले प्रोभाइड गरिदिनुहुन्छ र यहाँ आएपछि सबै कुराहरू हामी आफैले नै फेस गर्नुपर्ने हुन्छ। दुःख म यो कुरामा मान्दिनँ, किनभने म पनि यहाँ आएपछि सबै कुरा म आफैले नै म्यानेज गर्ने कोसिस गरेको थिएँ र गर्दै पनि छु। पढाइ र कामको बिचमा गाह्रो त हुन्छ नै, तर मलाई के लाग्छ भने जबसम्म हामी जस्तो विद्यार्थीले कुनै पनि चुनौतीलाई सामना गर्न खोज्दैन, ऊ अलिकति त्यसको लागि लड्न सिक्दैन भने उसले केही गर्न सक्दैन जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि म यो चुनौतीलाई, कुनै पनि समस्यालाई म कमजोरीको रूपमा लिँदिनँ र म यसलाई कसरी हुन्छ यसलाई समाधान गरेर म यसलाई अगाडि बढ्ने मेरो कोसिस रहेको कारणले गर्दाखेरि मलाई खासै त्यस्तो दुःख लागेको छैन।
प्रकाश भाइ, एउटा नेपाल भनेको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका हरेक क्षेत्रका हाम्रा विद्यार्थी भाइ बहिनीहरू अमेरिका पढ्नको अध्ययनको सिलसिलामा आउनुहुन्छ र अध्ययनको सिलसिलामा आर्थिकको कुरोहरू पनि आउँछन् र मलाई लाग्छ अमेरिका जस्तो सम्भ्रान्त देशमा हाम्रो नेपाल जस्तो आर्थिक विपन्नता भएको देशबाट आउने विद्यार्थीहरूले हरेक दिन हरेक समय नेपालबाटै आर्थिक सहयोग लिएर अथवा बाबुआमाको सहयोगबाट अध्ययन सकाइन्छ भन्ने कुरो मान्यता सायद राख्न सकिन्न होला। यसको विषयमा पनि तपाईँहरूको बावजुद छ आर्थिक जुटाउने, अध्ययन गर्ने र यसको सिलसिलामा तपाईँहरूले काम गर्दाखेरि आर्थिक जुटाउनको लागि काम गर्दाखेरि पर्ने केही समस्याहरू छ कि?
यसकोमा समस्या त धेरै नै छ। हाम्रो जस्तो गरिब मूल नेपालबाट आएको विद्यार्थीहरूले विशेष गरी यहाँ कामको लागि धेरै नै समस्या भोग्नु परेको छ। नेपाली विद्यार्थीहरू आफैमा एउटा उत्कृष्ट हुँदाहुँदै पनि, आफैमा एउटा सक्षम हुँदाहुँदै पनि उनीहरूसँग काम गर्नको लागि पर्याप्त सुविधा नहुँदाखेरि उनीहरूले विभिन्न किसिमको दुःखहरू भोग्दै आइरहेको मैले देखेको छु। हुन त सबै विद्यार्थीको एकै प्रकारको समस्या नहुन सक्ला र म के भन्छु भने मैले पनि क्यालिफोर्निया आएर धेरै दुःख पाएको थिएँ कामको लागि र त्यसमा पनि काम र कलेजको ब्यालेन्स गर्नको लागि त झनै गाह्रो भएको थियो। त्यस कारणले गर्दाखेरि विद्यार्थीहरू पढ अनि फेरि गएर काम गर अनि फेरि गएर फेरि पढ काम गर्दा यसले गर्दाखेरि समस्या त धेरै आउन सक्छ। तर एउटा विद्यार्थीले कहिले पनि के सिक्नुपर्छ भने how to manage the time, समयलाई कसरी म्यानेज गर्ने भन्ने कुरा सिक्यो भने चाहिँ गाह्रो हुन्छ। गाह्रो हुँदाहुँदै पनि उनीहरूले भविष्यमा राम्रो गर्न सक्छ जस्तो मलाई लाग्दछ।
प्रकाश भाइ, विद्यार्थीले भोगेका सुख दुःखका कुरा त तपाईँले बताउनु भयो र अझै मलाई के लाग्छ भने तपाईँ पहिलोचोटि यो क्यालिफोर्निया नयाँ विद्यार्थीको रूपमा आउँदाखेरि र तपाईँ जस्तै अन्य नयाँ विद्यार्थीहरू क्यालिफोर्निया पहिलोपटक आउँदाखेरि कस्तो किसिमको दुःख पर्दो रहेछ अथवा दुःख भन्दा नि समस्या, जस्तै हामी सिस्टममा छिर्या हुँदैनौँ, सिस्टममा छिर्नको लागि कस्तो किसिमको तपाईँको अनुभव छ?
म सर्वप्रथम त सान फ्रान्सिस्को एयरपोर्टमा ओर्लिँदाखेरि मलाई त कस्तो अचम्म लागेको थियो। बाहिर जब आएँ हेरेँ, हुन त मेरा पुराना साथीहरूले मलाई उहाँबाट सान फ्रान्सिस्को एयरपोर्टबाट ल्याएका थिए, तर पनि जुन बाटोमा एउटा हुन्छ नि हेर्दाखेरि देख्दाखेरि यहाँको रोडहरू भयो, यहाँको गाडी हेर्दाखेरि म त यस्तो अचम्म लाग्यो कि के हो त यो अमेरिका होइन, कस्तो खालको भनेर मनमा धेरै कुराहरू खेल्न थालेँ। भन्दाखेरि बस्नको लागि चाहिँ अब फर्स्ट टाइम यहाँ आउँदाखेरि चाहिँ समस्याहरू हुन्छ, जस्तै कसरी बस्ने, किनभने यहाँ ग्रुपमा बसेको हुन्छ, एक आपसमा मेलमिलाप गरेर बसेको हुन्छ होइन। अब कतिपय स्टुडेन्ट्स यति हुन्छ कि उनीहरूले यहाँ कसैसँग पनि सम्पर्क गरिरहेको हुँदैन। त्यो अवस्थामा चाहिँ उनीहरूलाई धेरै गाह्रो हुनसक्छ बस्नको लागि। हुन त मलाई के लाग्छ भने नेपाली विद्यार्थीहरू आफैमा एउटा सक्षम त छन्, तर कतिपय कुरा चाहिँ थाहा नहुनाले गर्दा चाहिँ उनीहरूले समस्याहरू झेल्न परेको, जस्तै बस्नको लागि भयो, अब जस्तै कहीँ जानको लागि भयो, किनभने यहाँ बाटोहरू यस्तो धेरै कन्फ्युजन छ कि यति धेरै कन्फ्युजन गरेर चाहिँ उनीहरूलाई एक ठाउँमा अर्को ठाउँमा जान नै गाह्रो हुन्छ। त्यसले गर्दा चाहिँ समस्या त छ यहाँ, तर मिलाएर लग्यो भने चाहिँ यसलाई पनि सहज तरिकाले पार गर्न सकिन्छ जस्तो लाग्छ मलाई।
भाइले विद्यार्थीको रूपमा पहिलोचोटि आउँदाको समस्याको कुरा गर्दाखेरि मेरो पनि एकचोटि म पहिलोचोटि अमेरिका आउँदाको साधारण कुरा जस्तै प्लेनबाट आउँदाखेरि चारैतर्फ हेर्दा डाँडै काँडाहरू, तलाउहरू जस्तो देख्ने, फेवाताल जस्तो देख्ने, जस्तै समुद्रै समुद्र हेर्दा लाग्छ नेपाल जस्तै लाग्थ्यो। तपाईँलाई पनि त्यस्तै लाग्यो होला र अन्य साथीहरूलाई पनि त्यस्तो लाग्छ नै। र यसरी गर्दा गर्दै तपाईँहरूको कुनै एउटा विद्यार्थीहरू जुन पुराना विद्यार्थीहरूले नयाँ विद्यार्थीहरूलाई सहयोग गर्ने किसिमको कुनै एउटा संस्था अथवा कुनै एउटा यसरी गर्ने भन्ने कुनै एउटा योजना प्लानहरू तपाईँ विद्यार्थीहरूमध्येबाट केही बनाउनु भएको छ कि?
विशेष गरी यहाँ क्यालिफोर्निया पनि धेरै सङ्घ संस्थाहरू छ जसले नेपाली विद्यार्थीलाई मात्रै होइन कि नेपालबाट आउनुभएको कुनै पनि व्यक्तिहरूलाई सहयोग गर्दै आउनुभएको छ। र म के भन्छु भने म एउटा विद्यार्थी भएको नाताले नेपालबाट तपाईँहरू क्यालिफोर्नियामा आउँदै हुनुहुन्छ भने तपाईँलाई कुनै पनि किसिमको कुराहरू, कुनै पनि कुरा विषयको बारेमा जानकारी गर्नु छ र कुनै पनि किसिमको सहयोग चाहिएको छ भने म यस मदरल्यान्ड युट्युबको च्यानल तर्फबाट के भन्न चाहन्छु भने एकचोटि मलाई फोन गर्नुहोस्, मैले आफूले सक्दो सहयोग म गर्ने नै छु। हिजोको दिनमा पनि मैले आफूले सक्ने व्यक्तिगत तर्फबाट सहयोगहरू गर्दै आएको थिएँ र भोलिको दिनमा पनि म गर्ने नै छु म भन्न चाहन्छु।
प्रकाश भाइ, म एउटा पेसेवर रूपमा केही काम गर्ने र आर्थिक उपार्जन गर्ने हिसाबले अमेरिका आए पनि धेरै विद्यार्थी भाइहरूसँग मेरो राम्रो सम्बन्ध छ र यसै अन्तर्वार्ताको क्रममा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, मेरा समकक्षी साथीहरूलाई पनि म यो जानकारी गराउन चाहन्छु कि यो अमेरिकामा विभिन्न हाम्रो संस्कार र भाषाहरूलाई प्रमोट गर्नको लागि सङ्घ संस्थाहरू छन्। प्रकाश भाइ, हामी विद्यार्थीको कुराहरूलाई लिएर निकै नै ठुला भनौँ हामीले सकेसम्मको विचार विमर्शहरू गऱ्यौँ, दुःख सुख र समस्याका कुराहरू गऱ्यौँ। मलाई लाग्छ हामीले नथाहा पाएका, हाम्रो नलेजमा नआएका र हामीले नभोगेका अन्य समस्याहरू पनि हुनसक्छ र यो क्यालिफोर्निया स्टेटमा मात्र नभइकन अमेरिकाभरि अन्य 51 स्टेट भनौँ, यो बाहेक अन्य 51 स्टेटमा पनि विभिन्न समस्याहरू हुन सक्छन्। त्यहाँ पनि हाम्रो विद्यार्थी भाइ बहिनीहरू र विद्यार्थी साथीहरू आउनु भएको छ। र यति मात्रै नभइकन विश्वभरि नै, नेपाल एउटा सानो राष्ट्र भए पनि विश्वभरि नै अध्ययनको सिलसिलामा आउनुभएको विद्यार्थी साथीभाइ तथा समकक्षीहरूलाई तपाईँको तर्फबाट अन्तमा तपाईँको व्यक्तिगत रूपमा भन्नु केही छ कि र सुझावको रूपमा, अनुरोधको रूपमा?
म प्रकाश बस्नेत के भन्छु भने संसारको जुनै पनि ठाउँमा रहनुभएका विद्यार्थी साथीहरू लाइक यो भन्न चाहन्छु कि जहाँ हुनुहुन्छ तपाईँ राम्रोसित पढ्नुहोस्, मेहनत गर्नुहोस्, आफूले सक्दो कोसिस गर्नुहोस् र भविष्यमा तपाईँ हामी जस्तो व्यक्तिहरू नेपाल गएर नेपालको शिक्षा होस् र नेपालको जुनैसुकै पार्टमा गएर पनि हामीले नेपाललाई उकास्नुपर्छ। र म पनि के प्रतिबद्धता गर्छु भने मेरो पहिलादेखि नै सोचाइ छ के छ भने म अमेरिकामा म पढिसकेपछि म नेपालमा गएर नेपालको लागि नै हित हुने काम गर्छु भन्ने मलाई लागेको छ। र म सम्पूर्ण नेपाली साथीहरूलाई यो भन्न चाहन्छु कि तपाईँहरूले पढाइसकेपछि प्लिज नेपाल जानुहोस् र नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउनुहोस्। त्यो नै सायद हाम्रो विद्यार्थीकोबाट गर्न सक्ने कुरा हुनसक्छ। र यस मदरल्यान्ड युट्युब च्यानलमा बोलाइदिनु भएकोमा म मदरल्यान्ड युट्युब च्यानल परिवारलाई धन्यवाद दिन चाहन्छु। र दाइले पनि धेरै राम्रो कुराहरू सोध्नुभयो र नेपाली विद्यार्थीहरूलाई पर्ने समस्याहरू सोध्नुभयो। मलाई धेरै नै खुसी लागेको छ। मलाई लाग्दछ मलाई लाग्दछ कि सबैले आफूले सक्ने अब कार्यहरू आफूबाट गर्नुपर्दछ जस्तो मलाई लाग्दछ र thank you so much भन्न चाहन्छु।
धन्यवाद भाइ, तपाईँको अमूल्य समय दिएर यस्तो व्यस्तता हुँदाखेरि पनि एउटा युट्युब च्यानलमा विद्यार्थीको समस्याहरू राखिदिनु भयो, धन्यवाद।
अब प्रस्तुत गर्दैछौँ सडक दुर्घटनाबारे एउटा सानो जानकारी।
अमेरिकामा निरन्तर नेपालीको दुर्घटना। संयुक्त राज्य अमेरिकामा नेपालीको संख्या ठूलो छ। कति ठूलो भन्न सजिलो छैन। कुन प्रान्तमा कति नेपाली छन् त्यसको पनि यकिन तथ्याङ्क पाइँदैन। तर प्रत्यक्ष देखिएको सत्य के हो भने जुनसुकै सहरमा गए पनि अब नेपाली पाइन्छन्। विद्यार्थी, मजदुर, व्यवसायी र प्राविधिक विभिन्न स्वरूपमा नेपाली यहाँ फेला पर्छन्। अमेरिका जस्तो विकसित मुलुकमा नेपाली समुदायको सभ्य उपस्थिति स्वयंमा प्रसन्नताको विषय हो। असभ्य नागरिकलाई अमेरिकाले स्थान दिने गरेको छैन। कोही अलिकति मात्र पनि कानुनी सीमा बाहिर पुग्यो भने ऊ तत्काल कडा कारबाहीमा पर्छ र गल्ती गर्नेले सजाय पाउनु पनि पर्छ। अमेरिकामा रहनु वा बाहिरिनु भन्दा पनि नेपाली समुदायले कुन स्तरको प्रतिष्ठा आर्जन गरिरहेको छ त्यो महत्त्वपूर्ण सवाल हो। नेपालीलाई काम दिने अधिकांश अमेरिकी व्यवसायीको मूल्याङ्कन छ, हामी इमान्दार र स्थायी प्रकृतिका मानिस हौँ। भलै हामी उच्च सिप देखाएर सबै ठाउँमा पूर्ण दक्ष जनशक्तिको भूमिका निर्वाह गर्न नसकौँला, तर जति गर्छौँ पूर्ण इमान्दारीका साथ र दीर्घकालिक सोचका साथ काम गर्छौँ भन्ने विश्लेषण अमेरिकीहरूमा रहेको मदरल्यान्ड नेपालको विश्लेषण छ। हामी नेपालीले अमेरिका आएर नाम मात्र कमाएका छैनौँ, कमजोरी पनि देखाएका छौँ। त्यसमा दुर्घटनाको शिकार हुनु हाम्रो दुर्भाग्यपूर्ण नियति बन्न पुगेको छ। सडक दुर्घटनादेखि आत्महत्यासम्मको घटनामा नेपालीका नाम निरन्तर देखिने गरेका छन्। यसमा पनि रक्सी वा यस्तै मादक पदार्थ सेवन गरेर सवारी चलाउने र दुर्घटनामा वा ट्राफिक कारबाहीमा पर्ने घटना पछिल्ला दिनमा सर्वाधिक हुन थालेका छन्। यसले नेपालीको जीवन अकालमा अन्त्य हुने गरेको छ। यसप्रति मदरल्यान्ड नेपाल गम्भीर चासो प्रकट गर्दछ र सुधारका लागि केही सुझाव अगाडि सार्दछ। नेपालीहरू अमेरिकामा सवारी नियम कडा रहेको यथार्थप्रति जानकार नै नभएको त होइनन्, तर व्यावहारिक रूपमा त्यसलाई आत्मसात गरेका देखिँदैन। यदि आत्मसात गरेका हुन्थे भने DUI को जटिलतालाई बुझेर सवारी चलाउनु पर्ने अवस्थामा रक्सी पिउने लोभ गर्ने थिएनन्। DUI अर्थात् ड्राइभिङ अन्डर the influence. अल्कोहलजन्य लागु पदार्थ सेवन गरेर सवारी चलाउने व्यक्तिका लागि अमेरिकी राज्य सरकार निकै कठोर छ। प्रशासन यस मामलामा कडा हुनु स्वाभाविक पनि छ, किनभने अमेरिकाकै अपराधको अवस्थालाई हेर्ने हो भने मादक पदार्थ सेवन नै भएका अपराधको परिणाम सर्वाधिक छ। सवारी चालकका सम्बन्धमा यो नियम कडा छ, तर यसलाई आपराधिक वा फौजदारीको श्रेणीमा चाहिँ राखिएको छैन। सज्जन व्यक्ति नै जब लागु पदार्थको सेवन गर्छ तब सवारी चलाउँदा अनियन्त्रित हुन पुग्छ, दुर्घटना हुन जान्छ। त्यसैले यस्ता मुद्दालाई फौजदारी दफा अनुसार नहेरिएको हुन सक्छ। यद्यपि मादक पदार्थ सेवन गरेर सवारी चलाउने व्यक्तिले फौजदारी अभियोगमा समातिएको व्यक्तिले भन्दा कम दुःख चाहिँ पाउँदैन। कानुन व्यवसायीहरू यसरी सुझाव दिने गर्छन्। लागु पदार्थ सेवन गरेर सवारी चलाउनु अपराध मानिन्छ। DUI बुझ्न र यसभित्र प्रवेश गरेर आफ्नो ग्राहकलाई कानुनी अधिकार दिलाउन पनि निकै कठिन छ। अन्य अपराधको फैसला जति छिटो हुन्छ त्यति छिटो लागु पदार्थ सेवन गरेर सवारी चलाउनेको हुँदैन। अन्य अभियोगका दाँजोमा यसको कारबाही र प्रक्रिया जटिल पनि छ। मुद्दा लड्दा लड्दै ठुलो रकम सकिन्छ। हामी नेपाली भोजभतेरप्रति बढी उत्साहित हुन्छौँ। संस्कृतिका धनी नेपालीका लागि कतिपय अवस्थामा रक्सी सगुन र अनिवार्य जस्तो पनि छ। नेपालमा घर घरमा रक्सी बनाउने परम्पराका कारण रक्सी विरोधी कानुनहरू पनि कार्यान्वयन हुन सकेका छैन। तर त्यो यथार्थप्रति अमेरिकी प्रशासनलाई कुनै मतलब या चासो छैन। मतलब नगर्नु अस्वाभाविक पनि होइन। अमेरिका आउने तर यहाँको कानुन तोड्नका लागि आफ्नो संस्कार सँगै ल्याउने राम्रो होइन। त्यसैले नेपालीले ती व्यवहार मात्र अमेरिकामा देखाउनु बुद्धिमानी हुन्छ जो यहाँ स्वीकार गरिन्छन्। सवारी साधनको बिमा गरे पनि अमेरिकामा जीवन बिमा नभएका नेपाली धेरै छन्। सवारी चलाउँदा चालक दुर्घटनामा पर्यो भने परिवारले ठूलो समस्या भोग्नु परिरहेको छ। कोही समय यता अमेरिकाका विभिन्न स्थानमा दुर्घटनाका शिकार भएका नेपालीहरूको यो सूची हेर्दा पो हामीलाई आफ्नो बानी सुधार्न सघाउ पुग्थ्यो कि?
अब संविधान सम्बन्धी एक समसामयिक टिपोट। के संविधान तोकिएकै समयमा बन्ला त? 2047 को संविधानलाई पुनर्जीवित गर्नुपर्ने बढ्दो माग। देशको संविधान भनेको देशको मार्गचित्रण गर्ने गाइड हो। तर अहिले देशको नयाँ संविधान बनाउन आएका 601 जना सभासदहरूको ढिलासुस्तीले देशमा नयाँ संविधान बेलैमा बन्ला भन्नु कुरामा मात्र सीमित हुन गएको छ। 2047 मा पनि पूर्व प्रधानमन्त्री स्वर्गीय कृष्ण प्रसाद भट्टराईले अन्तरिम कालमा समेत उत्कृष्ट संविधान बनाएर देशलाई उत्कृष्ट संविधान दिन सफल हुनुभएको थियो। तर अहिले देशको संविधान निर्माण गर्न भनेर आएका 601 जना सभासदहरूको ढिलासुस्ती र एकपछि अर्को मिति सार्नुले देशको संविधान बन्ने कुरा अनेकौं अड्कलबाजीहरू बजारमा आउन थालेको छ। संविधान निर्माण गर्नुको साटो कसरी आफ्नो कार्यकाललाई लम्ब्याउने र देशको ढुकुटी संविधान निर्माण गर्ने नाममा सिद्धिँदै गएको छ। देशलाई नयाँ दिशातिर लैजान र देश विकासमा गहन भूमिका खेल्न भनेर जनताले उठाएका 601 जना सभासदहरूको संविधान निर्माणको नाममा कमाई खाने थलो भएको गुनासोहरू दिन प्रतिदिन गुन्जन थालेको छ। देशलाई नयाँ संविधान दिने भनेर तोकिएको 2067 सालको जेठ 14 गतेको मिति सार्नु र अब सारिएको मिति आउन 2 महिना मात्र पनि बाँकी छैन र यस्तो अवस्थामा नयाँ संविधान बन्छ भनेर ठोकुवा गर्ने हाम्रा देशका नेताहरूको कसरी विश्वास गर्न सकिन्छ? 601 जना सभासदहरूबाट एउटा देशको लागि अत्यावश्यक पर्ने संविधान त तोकिएको मितिमा दिन नसकेर त्यसको समयावधि सारिरहेको अवस्थामा जनताहरूले ठूलो परिवर्तनको आश गर्नु बेकार जस्तै भएको छ। अहिले संविधान निर्माणमा देखिएको ढिलासुस्तीका कारण नेपाली जनमानसमा 2047कै संविधानलाई जीवित गराउनुको चर्को आवाज आउन थालेको छ। हस् त, यसपालिलाई यति नै। अर्को महिना म सृष्टि शर्मा हजुरहरूलाई फेरि भेट्नेछु। नमस्कार।